ल साथीहरू, अब हामीले चाहिँ यहाँ घर मौरीलाई महको अवस्था कस्तो छ, बच्चाको अवस्था कस्तो छ भनेर चाहिँ अवलोकन गर्न गइरहेका छौँ। र यो मह काड्ने बेला भयो या भएन भन्ने कुरा चाहिँ यहाँ चाहिँ मैले हेर्दैछु। आजभन्दा 20 दिन अगाडि चाहिँ यो मौरी यहाँ चाहिँ बसेको थियो हाम्रो घरमा र यसमा अहिले 6वटा चाकाहरू चाहिँ यसले बनाएको छ, पोलाहरू 1 2 3 4 5 6वटा। र अब यसलाई हामीले यहाँनिर मैले यसरी अवलोकन गरेर यसलाई यहाँनिर चाहिँ निकाल्न गइरहेको छु। एकदम महको चाकाहरू चाहिँ यहाँनिर देखिरहेको छ। र धेरैजसो मान्छेहरू मौरीबाट चाहिँ धेरै डराउँछन्, तर मौरीसँग डराउनु हुँदैन। र मैले कुनै पनि एप्रोनहरू अथवा कुनै पनि चिजहरू घुम्तीहरू लगाएको छैन। यहाँ चाहिँ मौरी आफै यसो हामीले हातले पनि यसलाई हटाउन सक्छौँ। हामी इको फ्रेन्डली तरिकाले चाहिँ मौरीलाई चलाउन सक्छौँ। हेर्नुहोस्, यहाँ चम्किरहेको छ मह। घर मौरीहरू यसरी चाहिँ अब यसलाई व्यवस्थित तरिकाले घार बनाएर पनि हामीले पाल्न सक्छौँ। रानी मौरी हामी कता छ भन्ने कुरा चाहिँ हेर्न गइरहेका छौँ। रानी मौरी, कर्मी मौरी, भाले मौरी, ढोर मौरी रहेका हुन्छन्। र रानी मौरीले फुल दिने काम गर्छ भने कर्मी मौरीले काम गर्छ र ढोर मौरीले भाले पोथी मौरीसँग अर्को रानी मौरीसँग सहवास गर्ने गर्छ। यसरी मौरीहरू एक आपसमा मिलेर कसैले मैन ल्याउँछन्, कसैले मह ल्याउँछन्, कसैले कुट ल्याउँछन् र यसरी मौरीको वर्ग विभाजन गरिएको हुन्छ। मौरी एउटा सामाजिक प्राणी हो, एकदमै मिलेर बस्छन् यिनीहरू। यिनीहरूबाट पनि हामीले एकदम उच्च अनुशासन सिक्नुपर्ने हुन्छ। मौरी सोसल इन्सेक्ट हो र मौरीका धेरै फाइदाहरू छन्। समाजमा मौरी चाहिँ एउटा फाइदाजनक बेनिफिसियल इन्सेक्ट हो। यसले चाहिँ परागसेचन प्रक्रियामा सहयोग गर्छ। त्यसै गरी चाहिँ यसले विभिन्न पुष्परसहरू सङ्कलन गर्छ, मह सङ्कलन गर्छ। यो एकदमै स्वादिष्ट, खानालाई चाहिँ राम्रो हुन्छ। यो महहरू चाहिँ अर्ग्यानिक मह चाहिँ यसले उत्पादन गर्छ। त्यस कारणले मौरीलाई हामीले चाहिँ संरक्षण गर्नुपर्ने। अब यी स्थानीय रैथाने जातका मौरीहरू हुन्। यो एपिस सेराना र एपिस मेलिफेरा जातका चाहिँ मौरीहरू हामीले चाहिँ अहिले पालनमा प्रयोग गरेका छौँ। एपिस सेराना मौरी चाहिँ एकदमै सानो मौरी हो। यो चाहिँ हाम्रो गाउँघरतिर पाइन्छ र त्यसै गरी खागो मौरी भिरमा पाइन्छ, पुत्का मौरीहरू रुखको टोटकाहरूमा पाइन्छ र भिरे मौरीहरू चाहिँ ठुल्ठुलो रुखहरूमा, सिमलको बुटाहरूमा ठुल्ठुलो ठाउँहरू चाहिँ पाइन्छ। त्यस कारणले चाहिँ हामीले यी मौरीहरूको संरक्षण गर्नु, सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। हामीले यिनीहरूलाई चाहिँ सही तरिकाले चाहिँ व्यवस्थापन गर्न सकियो भने र योबाट चाहिँ मह उत्पादन गर्न सकियो भने अत्यन्तै स्वस्थकर चिजहरू चाहिँ हामी उत्पादन गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। इको फ्रेन्डली तरिकाले चाहिँ हामीले यिनको पालन गरेर हामीले चाहिँ आफ्नो लागि चाहिँ आवश्यक पर्ने मह उत्पादन गर्न सक्छौँ, मैन उत्पादन गर्न सक्छौँ। बायोडाइभर्सिटी भएको अवस्थामा हामीले यस्ता मौरीहरू थुप्रै हामीले चाहिँ प्रयोग गर्न सक्छौँ र यहाँनिर चाहिँ हामीले देखाउन गइरहेका छौँ। र मौरी एकदमै आरामले बसिरहेका छन् र हामीले चाहिँ यहाँ यिनीहरूको चाहिँ दृश्यमा चाहिँ देखाइरहेका छौँ। मौरीबाट जति हामी डरायो त्यति भाग्यो त्यति नै मौरीले चाहिँ हामीलाई टोक्ने र मौरीबाट हामी भागेनौँ भने चाहिँ मौरीले हामीलाई केही पनि गर्दैन। यिनीहरूलाई साथी बनाएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र यिनीहरूले चाहिँ हामीलाई खासै केही पनि टोक्दैनन्।
पता चल गया किन बाबा
होइन, कस्तो लाग्यो तिमीहरूलाई मौरी?
राम्रो। यसो रोकेर छोएर पनि आइदिन्छु अहिले।
मौरीलाई के भन्छ अङ्ग्रेजीमा?
बी
बी हनी बी है। मौरीको घारलाई के भन्छ?
थाहा छैन।
बी हाइभ है, Bee hive.
ए बी हाई।
त्यस कारणले मौरी हामीले यसरी बच्चाहरूलाई पनि यहाँ चाहिँ चिनाउन गइरहेका छौँ। यो मौरीको पोला, कुट, चाका धेरै बच्चाहरूलाई थाहा नहुन सक्छ। त्यस कारणले चाहिँ यहाँहरूले आफ्नो बच्चाहरूलाई